म चाहिँ आज तपाईहरुलाई मलाई लागेको चाहिँ एउटा सानो अनुभवहरू फिल चाहिँ सेयर गर्दैछु हैन। तपाईहरुलाई पनि लाग्छ होला जो चाहिँ युरोपमा बस्नु भएको छ। हुन त मसँग गल्फको त्यति अनुभव छैन, त्यतातिर कस्तो हुन्छ, गल्फमा बसेर आउनु भएको या गल्फमा हुनुभएको साथीहरूलाई अनुभव होला त्यतातिर कस्तो चलन छ। तर म जब युरोप आएँ हैन, 2 वर्ष अगाडि युरोप आइसकेपछि अझैसम्म पनि मलाई चाहिँ अझै पनि असजिलो असजिलो लाग्ने। हामी चाहिँ जुन कल्चरमा हुर्क्यौँ, जुन चाहिँ संस्कार रीतिरिवाजमा हुर्क्यौँ, त्यो चाहिँ अब यहाँ अलिकति फरक हुँदा अहिले पनि अप्ठ्यारो लाग्ने। सायद मलाई लागेको अप्ठ्यारो तपाईँहरूलाई पनि सायद लाग्छ नै होला, तपाईँहरूले पनि फिल गर्नुभएको छ होला। खास गरी मैले चाहिँ के कुरा गर्न खोजेको भने यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने, कस्तो चाहिँ चलन छ भने 10-12 वर्षको यो बच्चा बच्चीले पनि हैन आफूभन्दा अब बुवा सरको, आमा सरको, अझै हजुरबा हजुरआमा सरको मान्छेलाई पनि नाम लिएर बोलाउने चलन चाहिँ एकदमै अनौठो लाग्छ, अहिले पनि लाग्छ। किनभने अहिले पनि हामी बोलाउनु पर्दा, उनीहरूलाई बोलाउन पर्दा चाहिँ मलाई चाहिँ अब आफूलाई चाहिँ मलाई अझै पनि अड अड लाग्छ कि डाइरेक्ट नाम लिएर बोलाउनु पर्दा। अब हामीले त नेपालमा हैन दाई, दिदी, भाइ, बहिनी हैन, या भनौँ आफूभन्दा ठुलोलाई अङ्कल, आन्टी, काका, काकी, दिदी, भिनाजु, या भनौँ अब फुपू, ठुलबा ठुलियामा हैन, सबै जे जे केही न केही साइनो बिना त बोलाइँदै बोलाइँदैन। किनभने नाम लिने चलन त्यहाँ नाम लिँदाखेरि चाहिँ नाम लिएर बोलाउँदा अलि अपमान जस्तो। अझै हिजोआज त भनौँ अब एउटै उमेर समूहकालाई पनि सर म्याडम भन्ने चलन बसिसकेको छ। अब जनजातिहरूमा पनि अब लुङ्गा हैन, सम्धि, अब त्यसपछि आस्याङ भन्ने जस्ता शब्दहरू केही न केही प्रयोग गर्ने। अब त्यो भनेको पनि केही न केही अब साथी या मामा जस्ता प्रयोग हुने। अब हरेक जो जति थरीका मान्छे भए पनि नेपालमा जति जनजातिहरू या धेरै जात जातिका मान्छे भए पनि केही न केही त्यस्तो चलन हुन्छ हैन। सर म्याडम केही न केही, या अब हिजोआज त झन् अब सबैतिर आफ्नै उमेर समूहका या आफूभन्दा रेस्पेक्ट गर्नुपर्नेलाई कम्तीमा हिजोआज एकदम अब नेपालमा अब सर भन्ने चलन पनि बढी छ हैन। सर या म्याडम केही न केही सम्बोधन त हुन्छ, डाइरेक्ट हुन्छ। तर यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ हैन। एकचोटि त्यस्तै अनुभव पनि सुनाउँछु। काम गरिरहँदाखेरि चाहिँ सानो सूचना गर्नुपर्ने भएर सुपरभाइजरले चाहिँ मलाई ल सबैलाई ग्यादरिङ गर भनेर भन्यो हैन। विनय, सबैलाई ग्यादरिङ गर त, अब एउटा चाहिँ सबैलाई राखेर एउटा सूचना गर्नुपर्ने छ, कामको विषयमा सल्लाह गर्नुपर्ने छ भन्यो। मैले सबैलाई बोलाएँ, टाढा टाढा भएकोलाई चाहिँ गएर बोलाएँ, त्यही नजिक नजिक हुनेलाई चाहिँ अब ल फलानु दाई फलानु दाई नामै लिए पनि अब पछाडि चाहिँ दाई हैन भन्ने हैन, ल भनौँ नवीन दाई या दीपक दाई यसरी बोलाउँदाखेरिमा चाहिँ अनि सुपरभाइजरले सोधेको प्रत्येक मान्छेको पछाडि चाहिँ दाई दाई भन्ने, उसले दाई नै भन्यो, दाई भनेको के हो भनेर भन्यो कि मलाई चाहिँ। अनि यो हाम्रो चाहिँ नेपालमा चाहिँ यहाँ जस्तो कल्चर हुँदैन। अब हाम्रो नेपालमा चाहिँ डाइरेक्ट नाम लिएर बोलाउने चलन हुँदैन। सकेसम्म चाहिँ रिलेसनलाई अब हामीले चाहिँ त्यो सम्मान गर्छौँ हैन। हाम्रो चाहिँ केही न केही नाता भनेर मात्रै अनि बल्ल भनिन्छ। नामै लिए पनि पहिला नाम लिएर त्यसको पछाडि चाहिँ केही न केही एउटा साइनो जोड्नुपर्ने त्यस्तो चाहिँ कल्चर छ, जोडिने चलन छ, अझै पनि त्यस्तो छ भन्दा ऊ पनि ओहो कस्तो राम्रो रहेछ तिमीहरूको चलन चाहिँ भन्यो हैन। तर यहाँ चाहिँ त्यस्तो नहुने। अहिले पनि हामीसँग काम गर्ने 60 वर्ष हाराहारीको 55-60 वर्षको हैन अब बुढाबुढीहरू छन् हैन, उनीहरूलाई चाहिँ अब नामै लिएर बोलाउँछौँ हामीले। अब अहिले पनि अब एकचोटि बोलाउँदाखेरिमा चाहिँ अब नाम लिँदा अझ भित्र मनमा चाहिँ असजिलो असजिलो जस्तो फिल हुन्छ अहिले हैन। तपाईँहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ अझै पनि त्यो आउँछ हैन। अङ्कल आन्टी भन्ने चलन त यहाँ ठ्याक्कै सुन्दै नसुन्ने। हामीभन्दा साना यहाँ लगभग 18, 19, 20 वर्षका युथहरू आउँछन् काम गर्न, उनीहरूले चाहिँ सजिलैसँग अब ती झन्डै 50देखि 60 वर्ष उमेर समूहकालाई पनि सजिलै नामले बोलाउँछन्। बिस्तारै बिस्तारै बानी चाहिँ पर्दैछ। तर म चाहिँ अझै पनि कस्तो कस्तो झ्याप्प बोलाउँदाखेरि अलिकति अकमकिन्छु हैन। यो अनौठो जस्तो असजिलो जस्तो फिल भयो। तपाईँहरूलाई कस्तो भयो हैन? मलाई चाहिँ त्यस्तो लाग्छ हैन। अझै पनि नाम बोलाउन खोज्दा चाहिँ मलाई अलिअलि असजिलो असजिलो हुन्छ, तर अब बिस्तारै बानी पर्दै जाला।